वेदमा गायत्री मन्त्र उच्चारण गर्नु हुँदैन र महिलाले भन्नु हुँदैन भन्ने कहीँ पनि लेखिएको छैन।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि चर्चित समाजशास्त्री योगाचार्य योगिनी सरितानन्दीज्यू हुनुहुन्छ र आज समसामयिक धार्मिक, सांस्कृतिक र सामाजिक कुराकानी गर्नको लागि हामी उहाँलाई निम्त्याएका छौँ। स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम शान्तिः शान्तिः शान्तिः।
सुरुमै तपाईँले त नि यो हामीले व्रत बन्द गर्दा बाहिर कसैलाई नभन्नु भनेको थियो, नियमै उल्लङ्घन गर्नुभयो त होइन?
होइन नि, यो हरेक महत्त्वपूर्ण कार्य जुनसुकै होस् होइन, काम गर्दाखेरि हामीले चाहिँ एउटा मन्त्र उच्चारणबाट कार्य गऱ्यौँ भने चाहिँ त्यो असाध्यै राम्रो हुन्छ, पोजिटिभ।
तर व्रतबन्ध गर्दा सुनाएको जुन पण्डितले अथवा त्यहाँ त्यो बेलाका पुरोहितहरूले कसैलाई पनि नसुनाउनु भनेर घुम्टोले छोपेर साउती मारेर सुनाएको हुन्छ र हामीले त्यही सिकेको हो। र नेपालमा अझै पनि व्रतबन्ध गर्ने व्यक्तिहरूले त्यही बुझेका हुन्छन् नि।
हजुर,
अनि यो कुरालाई के भन्नु त अब तपाईँले त खुल्याम भनिदिनु भयो नि,
यही त यो धेरै कमी कमजोरीहरू छन्।
त्यो पनि महिला भएर भनिदिनु भयो, महिलाले त सुनाउनु हुँदैन यो कुरा,
होइन नि, यो एकदमै गलत प्र्याक्टिस हो।
त्यो छ नि त।
कहाँ वेदमा कहीँ लेखिएको छैन यो महिलाले यो गायत्री मन्त्र भन्नु हुँदैन भन्ने।
त्यो पण्डित पुरोहित प्राडाहरू यत्रै यसै विज्ञ भएका व्यक्तिले त्यही भन्छन् नि होइन?
छैन, हाम्रो ज्ञानको स्रोत भनेको, आधार भनेको, पूर्वीय दर्शनको आधार भनेको चाहिँ वेद हो। वेदमा गायत्री मन्त्र उच्चारण गर्नु हुँदैन र महिलाले भन्नु हुँदैन भन्ने कहीँ पनि लेखिएको छैन। यो त हामी त आत्मा हो नि, हामी त महिला पनि होइनौँ, पुरुष पनि होइनौँ, आत्मिक भावबाट भनिरहेछौँ नि। त्यसमा त जेन्डरको कुरै आएन, लिङ्गको कुरै आएन, यो लिङ्ग विषय नै होइन। यो तपाईँको चाहिँ यो ज्ञानको विषय हो। मन्त्र त सबैले उच्चारण गर्नुपर्छ, विश्वभरि छरिएर रहेका सम्पूर्ण आत्मनहरूको लागि हो यो मन्त्र चाहिँ। त्यसैले सबैले हमेसा आफ्नो केही महत्त्वपूर्ण कार्य जस्तै उज्यालो हुने बित्तिकै सन्ध्याकालमा कतै तपाईँ आफ्नो कोही यात्रा तय गर्नुहुन्छ, हमेसा सम्झिराख्नुपर्ने धेरै मन्त्रहरू छन्, वैदिक मन्त्रहरू धेरै छन्। त्यसमा कुनै पनि मन्त्र भन्न सक्नुहुन्छ, ओमकार गर्न सक्नुहुन्छ, प्रणव ध्वनि गर्न सक्नुहुन्छ, हजुरले अरू मन्त्रहरू भन्नुहुन्छ, गुरु मन्त्रहरू भन्न सक्नुहुन्छ। यो त मन्त्रको विषयमा छुट्टै क्लास दिने बेला भयो।
महिलाहरूले त झन् सुन्ने नहुने, कसैलाई सुनाउनु नहुने भन्ने कुरालाई यो त्यसो भएदेखि कुनै कुनै किसिमको यो विधिमा छैन।
सबै कुराहरू चाहिँ अझ यो त कस्तो गरिनुपर्छ भने धेरै चाहिँ एउटा घर परिवार चाहिँ महिलाले चलाइरहेको हुन्छ, घरको संस्कार दिने कुरामा महिला चाहिँ एउटा गुरुको रूपमा आइरहेकी छन्, उनको छोराछोरीलाई हुर्काउने कुरामा, सिकाउने कुरामा चाहिँ अझ धेरै महिलाहरूलाई चाहिँ यो कुरा सिकाउन जरुरी छ क्या। घर धेरै जसो पुरुषहरू बाहिर जाने र अलिक पुरुषको तुलनामा चाहिँ स्त्रीहरू महिलाहरू घर बस्ने भएकोले घरको काम भ्याएर मात्रै बाहिर जान्छन् नि त, बाहिर पनि गइरहेछन्। अहिले त इन्कम जेनेरेट गर्न महिलाहरू पनि उत्तिकै पार्टिसिपेट हुन थालेको छन्। तर त्यसो भन्दै गर्दा पनि घरमा आएर चाहिँ अझ उनीहरू चाहिँ ट्रिपल रोल, घरको काम पनि, बाहिरको काम पनि, बच्चा बच्चीको काम पनि महिलाले सम्हालिरहेको हुनाले उनलाई त तिनतिरको जिम्मेवारी छ। त्यसैले गर्दा उनी त अझै धेरै जान्ने हुनुपर्छ, अझै धेरै मन्त्र उनीहरूले सिक्नुपर्छ, उनी अझै अब्बल हुनुहुन्छ, उनी त आदिशक्ति हुन् नि त, पराशक्ति हुन् नि त दै। त्यसैले गर्दाखेरि महिला हो तपाईँको हेर्नु त अगाडि अगाडि उच्च श्रेणीमा चाहिँ राख्नुपर्छ भनेर त शास्त्रले भनेको छ।
महिला
तपाईँ आफै शिवजी पनि पार्वती हुनु भएन भने त्यो सब हुन्छ भनिएको छ। शक्ति स्वरूपा हुनु हुने, ज्ञान स्वरूपा हुनु, बुद्धि स्वरूपा हुनु। कसले भन्नु महिलाले चाहिँ मन्त्र भन्नु हुँदैन भने सरासर झुट, सरासर गलत। र यो कुराहरूलाई चाहिँ यस्तो अन्धविश्वासहरूलाई चिर्दै जानुपर्छ हामीले।
यो त्यसो पुरुष प्रधान देशको एउटा ऊ हो। त्यसो भए यो
अब यस्तो त्यो पुरुषलाई पनि थाहा छैन कि यो चाहिँ
पछिल्लो समय यो रेडियो टेलिभिजनको विकास, यो फेसबुक यो आएकोले गर्दा मात्रै तपाईँको भनेको यो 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 कुरा सुनिएको न त महिलाले त सुन्दै सुन्दैन थियो नि, अथवा बाहिर अरू कसैले सुन्दैन, वर्तमान नगरेको मान्छेले सुन्दै सुन्दैन थियो, थियो र?
पुरुष प्रधान प्याट्रियार्कल नलेज र यहाँ त कस्तो छ भने नि, अब अहिले तपाईँको चाहिँ यो साउनको सोमबारमा जुन शिवजीको पूजा गरिन्छ, रुद्राभिषेक गरिन्छ, ल तपाईँ सोध्नु कि सोमबारको व्रत लिएर जाने त्यसको मतलब के हो, रुद्राभिषेकको मिनिङ के हो भन्नु भन्नै सक्दैनन्, रुद्ररूप भन्ने के हो भन्नै सक्दैनन्, शिवलिङ्गमा चाहिँ किन त्यो चढाइन्छ भन्नै सक्दैनन्। यहाँ त कस्तो छ भने कमी कमजोरी कहाँनिर छ भने हाम्रो धर्मले पस्केका कुराहरू, भनेका कुराहरूको राम्रो व्याख्या र विश्लेषण त्यो बच्चाले, त्यो युथले सिक्नै पाएको छैन, सिक्नै पाएको छैन। ससानो कथामा ससानो कर्मकाण्ड पनि चाहिन्छ, तर त्यति नै सीमित भएको समाज, चेतनाको स्तर चाहिँ अलिकति तलै छ है। यहाँनिर चाहिँ हामीले हाम्रो धर्मशास्त्र हाम्रो वेद, हाम्रो पुराण, हाम्रो मन्दुम, हाम्रो चाहिँ उपनिषदले भनेको कुरा, गीताले भनेको कुरा, अष्टावक्र ऋषिले भनेको कुरा असाध्यै सुन्दर छ।
तर देशमा
तर त्यो कुराहरू सुन्नु, त्यो उहाँहरूले भनेको मन्त्र, उहाँहरूका श्लोकहरू, उहाँहरूका उक्तिहरू, उहाँहरूको भनाइहरू, उहाँहरूको म्यासेजहरू चाहिँ हाम्रो युथहरूले चाहिँ पढ्नै पाएनन्, सुन्नै पाएनन्। किनभने स्कुलबाट हो नि त शिक्षा सुरु हुने, होइन? ती बाबुआमालाई पनि थाहा छैन र त्यो विद्यालयको शिक्षकलाई पनि थाहा छैन, कसरी सिक्ने भन्नुहोस् त? त्यहाँबाट त अलिअलि भएको पनि हटाइएको छ। र यो अहिले तपाईँले क्या अचम्मसँग भन्नुभयो क्या, महिलाले त मन्त्र भन्नै हुँदैन।
हो त, मेरै कानले सुनेको छु, आफ्नै आमालाई सुनाउनु हुँदैन।
अहिले आर्य समाजीहरूले चाहिँ तपाईँको हवनै गराउँछन्।
अनि ती पण्डितहरूले त्यत्रा विज्ञ धार्मिक शास्त्रमा पण्डित होइन, विभिन्न संस्कृत विश्वविद्यालयका प्राचार्यहरूले सम्म यो सिकाएको कुरा हो।
त्यसैले गर्दाखेरि त
तपाईँ उहाँहरूलाई
होइन, मलाई लाग्दैन कि कुनै पनि विश्वविद्यालयको प्राचार्यले, होइन सुन्नु सुन्नु, म यसमा विश्वस्त छैन कि उहाँले महिलाहरूले चाहिँ यो गायत्री मन्त्र भन्नु हुँदैन भनेर चाहिँ भन्नु।
होइन सुन्नै हुँदैन भन्ने कुरा छ। किन साउती मारेर सिकाइयो त्यसो भनिदिनुहोस् त्यो के
त्यो गुरु शिष्य परम्परा अन्तर्गत त्यो एउटा कुनै विधि विधान त्यतिखेर चाहिँ त्यो कानमा फुक्ने चाहिँ त्यहाँ त्यतिखेर त तपाईँले त अरू पनि मन्त्र फुक्न थालेको छन् है, गायत्री मन्त्र।
अहिले पनि फुक्छन्, देख्नु भएको छैन? होइन, एक ठाउँ फुक्छन्, एक घन्टा परतिर, 1 किलोमिटर परतिर त्यहाँ बजिराखेको पनि हुन्छ, त्यो त छ।
सुन्नु सुन्नु, होइन होइन होइन, त्यो मन्त्र सँगसँगै गुरु मन्त्रहरू पनि दिन थालिएको छ होइन। त्यतिखेर चाहिँ उसलाई एउटा चाहिँ त्यो चाहिँ सिरियस होस्, त्यो चाहिँ स्पेसिफिक होस्, त्यो चाहिँ उसले त्यो गायत्री मन्त्रको मर्म अनुसार ऊ जाओस् है भनेर त्यसलाई चाहिँ एकदमै पहिला पहिला योग पनि त कहाँ बाहिर थियो त, योग पनि त तपाईँको गोप्य थियो नि त, कहाँ सबैले योग विद्या चाहिँ गुरुको आश्रममा गएर गुरु शिष्य परम्परा अन्तर्गत त्यहाँ गएर गुरुको सेवा गरेर मात्रै सिकाइन्थ्यो। यो सारा वेद उपनिषद जति पनि ज्ञानहरू हिजो राम भगवान पनि गुरुको आश्रममा गएर सिक्नु भएको छ।
तर अझै पनि देशमा नि महिलाहरूले सुन्नु,
सुन्नु सुन्नु न, मलाई भनिसक्न दिनु। त्यहाँ गएर मात्रै सिक्ने यो त गोप्य विद्याको रूपमा राखिएको थियो र गुरुहरू भन्नुहुन्थ्यो जो व्यक्ति साँच्चैको सिक्नलाई लालच छ, उसलाई चाहिँ भोक जागेको छ, उसमा पात्रता आएको छ, त्यसलाई मात्रै सिकाउने, अरूलाई त काम छैन भन्ने हिसाबले अनि गुप्त विद्याको रूपमा बिचमा त यो त हराएर गइसकेको थियो। यो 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 अथाह यो ज्ञानको भण्डार फेरि पछिल्लो समयमा फेरि यो अहिले चाहिँ सारा संसार विश्वले योग गरिरहेछन्। पहिला कहाँ थियो त? हाम्रो हजुरबाहरूको पालामा कहाँ थियो त त्यस्तो धेरै? हाम्रो बुवाहरूको पालामा पनि त्यति थिएन, अहिले आयो भनेपछि त त्यो त तपाईँको गुप्त विद्याको रूपमा कतै राखिएको रहेछ नि त। साँच्चै भन्नु हो भने पछिल्लो समयमा त बाबा रामदेवले चाहिँ इन्डियाबाट एउटा रिभोल्युसन, क्रान्ति नै गर्नुभएको छ कि। र फेरि मान्छे चाहिँ के भयो भन्दाखेरि मान्छेको मन ठिक भयो, मेन्टल डिजिजहरू ठिक भयो होइन, शारीरिक रोगहरू ठिक हुन थालेपछि ओहो यसले त मान्छेलाई ठिक पनि पार्दो रहेछ भन्ने मान्छेलाई लागेर मान्छे त्यसमा लागे। अब यसको त कति फाइदा, तपाईँको शरीर ठिक हुन्छ, मन ठिक हुन्छ। र पतञ्जलि ऋषिले त भन्नु नै भएको छ, योग चित्तवृत्ति निरोध हो, चित्तमा उठेका अनेकान वृत्तिहरूलाई रोक्ने योग हो। भगवान् कृष्णले भन्नुभएको छ योग कर्म सुकौशलम होइन। अरूले धेरैजनाले योगको बारेमा धेरै चाहिँ व्याख्या गर्नुभएको छ। यो कुरा सिक्नलाई त हामीलाई त बिचमा त हराइसकेको थियो नि त, अब अहिले बाहिर आयो। त्यस्तै यो बिचको कालखण्डमा राम्रो कुराहरू लोप भएर गयो, अहिले फेरि पुनर्जागरणको अवस्था छ। त्यसैले गर्दाखेरि महिलाहरूले, स्त्रीहरूले चाहिँ वेद मन्त्र अथवा कुनै पनि गायत्री मन्त्र चाहिँ उच्चारण गर्नु हुँदैन भन्ने अन्धविश्वासलाई चिरौँ हामी, होइन, त्यो चाहिँ गलत हो, असत्य हो,
त्यसो भए महिला पुरुषमा भेदभाव, छोराछोरीमा भेदभाव छैन त?
छँदै छैन नि।
छैन।
होइन, भेदभाव गर्नै हुँदैन। हामी त आत्मा हौँ, हामी सुन्दर फुल हौँ, हामी सबै शारीरिक रूपमा पो हाम्रो बनावट फरक छ त, आत्मिक रूपमा त हामी एक छत्त छौँ। संसारको सबै जीवात्माहरू एउटै हो।
तर छोरो जन्माउनुपर्छ आफ्नो वंश जगाउन भन्ने त छ नि अझै पनि।
त्यो चाहिँ पुरुष प्रधान समाजको मूल्य र मान्यता हो, पितृसत्ताको आवाज हो त्यो, छोरोमुखी छ।
फेरि कोही भन्छन् छोरी नभएदेखि घरमा उज्यालो हुँदैन भन्ने पनि छन् फेरि कोही।
अनि अहिले फेरि दुइटै छ, तर जेसुकै भए पनि पहिला चाहिँ के थियो भने त्यो गोत्र पितृहरूलाई तार्ने होइन, सबै कुरा गर्ने, एउटा वंशलाई कन्टिन्यू गर्ने चाहिँ छोरो भन्ने थियो नि त। किनभने उसको त्यो थर चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा लाने भएकोले गर्दाखेरि छोरोको महत्त्व देखियो। तर पछिल्लो समयमा छोराहरूले पनि अनाथ आश्रममा पुर्याएको छन् बुबा आमालाई, छोरीहरूले पनि असाध्यै माया गरेर राखेको हुनाले ओहो भेद त रहेन रहेछ, छोरीले पनि उत्तिकै जिम्मेवारी र माया गर्न सक्ने रहेछ नै भन्ने चाहिँ व्यवहारले प्रमाणित गरेपछि मात्रै बल्ल सोसाइटीले छोरो नभए पनि केही फरक पर्दैन भन्न थाल्यो। होइन भने अहिले पनि तपाईँको चाहिँ अलिकति चाहिँ एउटा छोरो चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ मेजोरिटी अफ the people भनेको धेरै जसो के 50% भन्दा माथिको मान्छेहरूलाई त्यो छ। केही मान्छेहरू ह्याप्पी छन्, ईश्वरको वरदान दुई सन्तान भने जे जन्म्यो जन्म्यो होइन।
हो, अब यहाँ जोड्छु, छोरी भएको घर मात्रै उज्यालो हुन्छ नभए हुँदैन भनेर जुन अहिले चर्चामा आएकी देवी प्रतिभा जुन कोटियोम पशुपतिमा लागेको छ, उहाँ आज भारत फर्किनु भयो। उहाँले त्यो भनिसकेपछि अलिकति यहाँ चर्चा भयो, महिलाहरूले पनि विरोध गरे, कसैले सपोर्ट गरे, कन्ट्रोभर्सियल कुरा आयो नि त। उहाँको प्रवचन तपाईँलाई कस्तो लाग्यो? नेपालकी चेली भनेर यहाँ विभिन्न चर्चा भए, भारतमा जानुभयो, उहाँले दान दक्षिणा लिने सारा कुरा पनि भनिएको छ, यी कुराहरू उहाँले गर्नुभयो नि त। यसले विवाद त आउँदो रहेछ नि त। तपाईँ जस्ता धर्मशास्त्रीहरू, धर्म प्रचार मतलब एउटा धार्मिक कुराहरू गर्ने व्यक्तिहरूले यो भन्दाखेरि के लाग्छ तपाईँलाई उहाँको कुरा?
होइन, अब पुराण वाचन पहिलादेखि हुँदै आएको, यो आज भोलि मात्रै भएको कुरा होइन। वाचनका शैलीहरूका मोडल चाहिँ चेन्ज हुँदै आए। पुराण त म सानै हुँदा पनि पुराण लागेको छ अरे भन्थे, मेरो आमाले पनि सुन्नु भएको। अहिले यो भर्खरै मात्रै भएको होइन नि, कोटी होम पहिला पहिला पनि हुन्थे, तर अलिक पातलो भएको छन् अहिले चाहिँ यो बिचमा होइन।
हुन्थ्यो,
र पछिल्लो समयमा भारत र नेपालमा पुराण चाहिँ अब वास्तवमा भन्दाखेरि चाहिँ कुनै पनि घरमा हामीले कसैलाई गुमायौँ भने त्यसको वार्षिकीको रूपमा चाहिँ एउटा पुराण लाउने, त्यहाँ चाहिँ धर्म र अध्यात्मको कुराहरू पुराणले पस्केका, 18 पुराणले पस्केका चाहिँ त्यो आध्यात्मिक धार्मिक नैतिक कुराहरूको चर्चा गरेपछि मान्छेलाई सन्तोष प्राप्त हुन्छ नि त। त्यसको लागि चाहिँ पुराण लगाइएको मैले बुझेको थिएँ सुरु सुरुमा। पछिल्लो समयमा चाहिँ अहिले पुराणलाई कसरी पनि लियो भने त्यहाँ भजन कीर्तनमा मान्छे रमाउने अनि एकछिन भए पनि त्यो कथाहरूले भन्न खोजेको कुराहरू बुझ्नको लागि र एउटा रमाइलो मनोरञ्जनको माध्यम। जो मान्छेहरू फिल्म र अरू क्षेत्रमा जाँदैनन्, हाम्रो आमा बुवाहरू बुढाबुढीहरूलाई पनि त्यहाँ आएर यसो भगवान्को चर्चा, भगवान्को लीलाको बारेमा, महिमाको बारेमा कथा सुन्दाखेरि उहाँहरूलाई आनन्द आउने भने एकछिन भजनमा नाच्दाखेरि एकछिन भए पनि त्यो डिटक्स भन्छ, मनमा भएका दुःखहरूलाई बिसाउने एउटा थलोको रूपमा पनि पुराणलाई अहिले लिइरहेछ होइन। र पछिल्लो समयमा के पनि भयो भन्दाखेरि यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छु मैले। कसरी भन्दा स्कुल बनाउन, कलेज बनाउन, पाटी पौवा बनाउन, मन्दिरको निर्माण गर्न, कुनै कोष के कुनै अक्षय कोषहरू निर्माण गर्न, गुरुकुल चलाउन, अनाथ आश्रम चलाउन पनि के गर्ने त भन्दाखेरि फन्ड कलेक्सन गर्नु पर्यो। त्यो फन्ड कसरी गर्ने, यसै मान्छेसँग माग्नुभन्दा बरु हामी पनि केही दिउँ अनि मागौँ न भनेर होइन, चन्दा सङ्कलन गर्ने एउटा राम्रो चाहिँ कार्य भएको छ। पुराण सुन्नु
तर यहाँ ठग हो यो भनेर यहाँ प्राडाहरूले भनेर विरोध गरेको पनि देखिन्छ। यो पुरै ठग हो अहिलेको कोटियोम भनिरहेको छ, यो समयमा गर्ने नै होइन भन्ने कुरा विरोध पनि आयो नि त।
होइन, यो त यो कुन समयमा गर्ने भनेको त यहाँको एउटा हाम्रो ज्योतिषीहरूको एउटा ग्रुप छ, एउटा चाहिँ त्यो पञ्चाङ्ग निर्णायक समिति छ। त्यो समितिले सायद उहाँहरूलाई चाहिँ उहाँहरूले उहाँसँग समन्वय गरेरै एउटा पत्र पारै गरे जस्तो मैले बुझेको छु।
तर अब यहाँ बुझ्छु, पूर्व पञ्चाङ्ग निर्णयको अध्यक्ष नै यो विरोध गर्नुभएको छ यहाँ प्राडा के
हो हो, पूर्वले विरोध गर्नुभयो, तर अहिलेको तत्कालीनले त विरोध गर्नु भएको छैन, पत्र दिएरै गरेको भन्ने मैले बुझेको छु।
अनि पत्र किन दियो त?
अब सुन्नु सुन्नु सुन्नु, मलाई चाहिँ यो विषयमा यहाँ सुन्नु, मलाई चाहिँ यो विषयमा कहाँ जानुभयो, कहाँबाट उहाँले चाहिँ त्यो लिनुभयो, यो गर्न अहिले हो कि होइन होइन भन्ने कोटीहोमको बारेमा र यो पुराणको बारेमा म त्यत्रो जानकार व्यक्ति होइन, मलाई थाहा छैन।
यो नहुँदा नहुँदै यत्रो यो त अनिष्ट हुन्छ भन्ने कुरा आयो नि त यहाँ त।
तर यति मात्रै मैले थाहा पाएँ कि त्यहाँ पुराण हुँदैछ र कोटीहोम हुँदैछ। अब्जेक्टिभ के त भन्दाखेरि एउटा बाल आश्रम र कुनै सेवाको लागि चाहिँ त्यो फन्ड कलेक्सन गर्नको लागि कोटीहोम भएको भन्ने मैले बुझेँ
तर मान्छेलाई प्रभावित पारेर पैसा उठाउने काम गरियो भन्ने आरोप छ नि त यहाँ।
होइन।
हाम्रो यिनै देवी प्रतिभाले करोड रुपियाँ लानुभयो, भारत लानुभयो भन्ने छ यहाँ।
सुन्नुहोस् है, अब एकछिन अरू कुरालाई छोडिदिउँ, सत्य तथ्य के हो, ठगेको हो कि ठगेको होइन भन्ने कुरालाई छोडिदिउँ। तर फन्ड कलेक्ट गर्नको लागि त मान्छेलाई प्रभावै पार्नुपर्छ कि फन्ड कलेक्ट यसै हुँदैन नि त।
तर मान्छेको जरोकिलो हुने गरी लाखौँ लाख लिन पाइने
अनि यसो नि मान्छेलाई चाहिँ उहाँहरूले मेरो विचारमा है, मैले एकदम सतही रूपमा बोलिरहेको छु, म यसको एकदम गहिरो रूपमा मैले कोटीहोमको बारेमा त्यत्रो गहिरो
होइन, ठाडो दिमागले हेर्दाखेरि भनिदिनुहोस् न।
म चाहिँ ठाडो दिमागबाट यसो बाहिरबाट सरसर्ती हेर्दाखेरि उहाँहरूको अब्जेक्टिभ, उहाँहरूले के के गर्नुहुन्छ इन्टरनल कुरो त त्यहाँभित्र नपसी थाहा हुँदैन। हेर्नुहोस्, बाहिरी सतही रूपमा उहाँहरूले त आश्रमको लागि, बच्चाहरूको लागि र उपकारको लागि चाहिँ त्यो फन्ड उठाइएको भन्नेमा आएको छ नि त सुन्नमा, त्यो त आफैमा सुन्दर हो नि त। तर उठेको रकम साँच्चै उपकारमै लगाउनुहुन्छ कि के गर्नुहुन्छ अनि उहाँहरूको निजी मामला हो त्यो चाहिँ। त्यो विषयमा म बोल्नै चाहन्न, मलाई थाहा नभएको विषयमा म बोल्दिनँ। तर के चाहिँ हो भने हेर्दाखेरि चाहिँ फन्ड कलेक्ट के को लागि गरियो भन्दाखेरि त सुन्दर छ अब्जेक्टिभ त। अब तपाईँको अर्को विषय चाहिँ देवी प्रतिभालाई ल्याएर गराइएको विषयमा आपत्ति छ होइन।
अब त्यो त कसै न कसै वाचकहरूलाई त बोलाउनै पर्थ्यो नि त होइन। उहाँहरूले चाहिँ नेपालको 3-4 जना वाचकहरूलाई बोलाउनु भयो, जस्तै राधिका दासी, दिनबन्धु पोखरेल होइन, अरू अरू पनि एकजना को हुनुहुन्छ, त्यस्तै गरेर देवी प्रतिभा, उनी नेपालकी छोरी, नेपालमा जन्मिएकी, पछिल्लो समयमा भारतमा गएर अध्ययन गरेर त्यहाँ चाहिँ एउटा कथावाचिकाको रूपमा चाहिँ राम्रै काम गरिरहेकी छिन् होइन। धर्म र अध्यात्मको क्षेत्रमा उनको एउटा कन्ट्रिब्युसन देखियो होइन, वाचिकाको रूपमा, कथावाचिकाको रूपमा होइन। अब भनिन्छ सुन्नमा आएको उहाँ भारतको चाहिँ तेस्रो दर्जामा रहनुभएको छ, छोरी फिमेल स्त्रायण शक्ति चाहिँ तेस्रो दर्जा।
तर उहाँले एकदमै कन्ट्रोभर्सीमा पर्नुभयो, महिलाहरूले पीडित भए पनि श्रीमानलाई छोड्नु हुँदैन, डिभोर्स भन्ने शब्दै छैन भन्ने कुरासम्म गर्नुभयो नि त। के हो यो? तपाईँ आफै महिला हुनुहुन्छ
यसो यो कन्ट्रोभर्सीमा चाहिँ नि म चाहिँ के भन्छु भने म एकदम सकारात्मक छु है। म नेगेटिभ कुरा, नेगेटिभ पक्ष म हेर्दै हेर्दिनँ कुनै पनि व्यक्तिको र कुनै पनि कार्यक्रमको, पहिला त्यसको सबल पक्ष हेर्ने हो होइन।
है, महिलाले अन्याय सुहाउनुपर्छ, तर धार्मिक पक्ष समाज भड्किन सक्छ, मान्छेको मनमा अनेक कुरा हुन्छन्, महिलाले अन्याय सुहाउनुपर्छ, तपाईँ स्वीकार्नुहुन्छ त?
स्वीकार्दिनँ, सहन सक्नेसम्म।
अनि
यदि केही कुरा सहँदाखेरि त्यो चिज राम्रो बन्छ भने त्यसको पनि लिमिट हुन्छ, हद हुन्छ, कतिसम्म सहने भन्दा दुईवटा कुरा सहेर परिवार बन्छ, समाज बन्छ भने त सहनु पनि पर्यो। तर उहाँ आफै पीडामा भएर आफै बाँच्न नसक्ने, आफ्नै अन्तिम अवस्था भयो, आफैलाई आत्महत्या गर्न मन लाग्यो, आफै डिप्रेसनमा गयो भने त उसले परिवारै धान्दैन नि, बोझ होइन्छ नि त।
तर आफू पीडामा भयो है।
त्यस्तो अवस्थामा मान्छे पुग्यो भने त्यो सम्बन्ध थेग्न सकेन भने बरु स्वतन्त्र भएर बस्दा पनि अहिलेको यो आधुनिक समयमा, अहिलेको यो शताब्दीमा र आजको माग चाहिँ के हो भने सबै कुरा चाहिँ शास्त्रमै अडिएर पनि हामी त्यो डिसिजन गर्न सक्दैनौँ र सिचुएसन समयलाई हेरेर, समयको माग अवस्थालाई हेरेर पनि हामीले डिसिजन गर्नुपर्ने हुन्छ क्या। सबै कुरा लेखेको, त्यो लेखेको कुरा त नि पुराणको कुरा है, त्यो त्यहाँ वेदमा त्यस्तो भनेको छैन, अरू उपनिषदहरूमा त्यो कुराहरू छैन। तर पुराणमा के गरिएको छ भने त्यो पुराण कति बेला रच्यो होइन, कस्तो सन्दर्भ थियो, कथाकारले त्यहाँ कुन चाहिँ कथा लेखेको छ, त्यतिखेरको समाज कस्तो थियो, के कुरा जरुरी थियो। हिजोको समयमा चाहिँ सती प्रथा भएको देश होइन यो नेपाल भारत, सतीमा जान्थे नि होइन, सती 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 श्रीमान मऱ्यो भन्दा जलाइदिन्थे नि। त्यस्तो अन्धकार विकराल समयबाट आएको समाज हो र उनीहरूले चाहिँ स्त्रीले चाहिँ जे जस्तो दुःख भए पनि सहेर बस्नु भन्ने त त्यो कालखण्डमा ठिकै थियो कि उहाँहरूको अरू उपाय थिएन कि बाहिर उहाँहरूलाई चाहिँ लालन पोषण गर्नमा समस्या थियो कि त्यो कुन उद्देश्यले लेखिएको हो। तर त्यही त हामीले अन्धविश्वासलाई, सुपरस्टिसनलाई र पछि पार्ने कुराहरूलाई चाहिँ चेन्ज गर्दै विज्ञानसँग जोडिएको कुराहरूलाई चाहिँ प्रश्रय दिँदै जानुपर्छ। केही कुराहरू चाहिँ त्यसलाई छोड्दै जाने र राम्रा कुराहरूलाई चाहिँ एड गर्दै जानुपर्छ नि, करेक्सन गर्दै जानुपर्छ नि। धर्म यो चिजहरू त समय सापेक्ष हुनुपर्छ कि।
जस्तै प्रवचन गर्ने व्यक्तिले भन्नुहुन्छ नि सादा जीवन उच्च विचार, यसमा यिनै देवी प्रतिभाको कुरा बढी चर्चा भयो अहिले, निकै मिडियाले पनि अहिले लेखिरहेको छ उनले के के कुरा झुट बोलेर गइन् भन्नेमा यहाँ बुदागत रूपमा पनि लेखेका छन्। उनले त 16 वर्षकै उमेरमा भारतमा बिहा गरेको रहेछ भन्ने कुरा होइन, उनले चाहिँ नि आचार्यसम्म अध्ययन गरेको भने तर डिग्रीसम्म नगरेको सम्म पढेको बताएन कुरा पनि आए। 23 वर्ष मात्र भएको प्रचार गरेर उनी 28 वर्ष भएको भन्ने कुरा यहाँ नेपाल प्रेसहरू अनलाइनमा लेखेका छन्। अनि विवाहका कुरा ढाँट्नुपर्ने हो अथवा होइन, अथवा यो विवाहले कतिसम्म समस्या पार्छ यस्ता प्रवचन गर्ने बाचिकाहरूलाई, किन यस्तो गर्नु पर्यो भन्ने कुरा आइरहेको छ।
ओके, यसो छ, देवी प्रतिभालाई त मैले चिनेकै थिएन।
के भन्नुहुन्छ तपाईँ? कसैले चिनेको थिएन यहाँ आएसम्म?
होइन, त्यहाँ उनी चाहिँ भारतबाट नेपालमा जुन वाचन गर्न आइन् त्यहाँभन्दा अगाडि मैले उनलाई चिनेकै थिएन। त्यहाँभन्दा अगाडि म उनलाई जान्दिनँ थिएँ कि, बरु अरू अरू थाहा थियो। उनी चाहिँ नेपालकी छोरी रहेछन् र त्यहाँ भागवत वाचन अहिले थाहा भयो नि।
अहिले थाहा भयो
अब थाहा नभएको कुरा यहाँभन्दा अगाडिको हिस्ट्री त मैले नबुझिकन बोल्नु मिल्दैन नि सर, त्यो त एकदमै मिल्दैन। उहाँको विवाह होइन, समाचारमा आएको कुराहरू सबै सत्य हुन्छ भन्ने छ र छैन नि।
होइन, बुझेरै आयो नि समाचारमा त।
समाचारमा त जे पनि आउँछ नि सर, सत्य तथ्यमा नपुगिकन उनले बिहे नै गरेको रहेन रहेछ भने चाहिँ, उनले साँच्चीकै आचार्य पास गरेको रहेछ भने चाहिँ त्यसरी बोल्न त मिलेन। हेर्नु, समाचारमा र मिडियामा र भिडले भनेको सबै कुराहरूप्रति त म जान्न, रिसिभी पनि साधेको हुन्छ, जो पाकेको फल छन् त्यसलाई झटाएर पनि धेरैले हान्छन्। त्यसो भन्दै गर्दाखेरि मैले देवी प्रतिभाको पक्षमा बोल्या पनि होइन, विपक्षमा बोल्या पनि होइन, म यो सत्य तथ्यदेखि धेरै पर भएकोले यो विषयमा चाहिँ म बोल्न चाहन्न होइन। उहाँको व्यक्तिगत जीवनको बारेमा मलाई केही पनि थाहा छैन, तर कुरा रह्यो नेपालमा आएर वाचन गरेको कुरा क्या। अब उहाँले आदर्शका कुरा गर्नुभयो, धर्मका कुरा गर्नुभयो, तर मोटो रकम लिएर भारत जानुभयो भन्ने कुरा हो होइन।
हो।
अब यो यस्तो छ नि, अब त्यो पुराण चाहिँ के अब्जेक्टिभले गरिएको हो, उहाँको आफ्नो फी कति हो, मैले सुन्नमा आएको 50 जना चाहिँ उहाँको एउटा टिममा छन्, त्यो टिमलाई उहाँले चाहिँ अथवा एउटा चाहिँ त्यो टिमले चाहिँ उहाँलाई पो पारिश्रमिक दिएर चलाइरहेको हो कि होइन, त्यो सबै लगिएको पैसा उहाँले मात्रै पाउने होइन होला नि। अब त्यो कुरालाई सहज र स्वीकारेर त्यो आयोजक टिमले बोलाएर कार्यक्रममा उहाँलाई चाहिँ वाचन गर्न उहाँहरूको एग्रिमेन्ट होला, त्यो अनुसार दिएको होला होइन। त्यो चाहिँ आयोजक टिम र उहाँहरूको बिचको कुरा भयो क्या। यसो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो एउटा देखियो क्या, अब उहाँ सेक्युरिटीको वरिपरि हिँडेको होइन, त्यत्रो पैसा किन लानु पर्थ्यो, यहीँ पनि वाचक थिए भन्ने धेरै प्रश्नहरू सुन्यो होइन। मलाई कस्तो लाग्छ भने यो चाहिँ उहाँहरूको नितान्त पर्सनल कुरा होला।
बुझे, यस्ता धर्म गुरु गुरुआमाहरूले विवाह गर्नु नगर्नु के फरक पर्छ पर्दैन?
यस्ता भनेर उनी कस्ते छिन् र, उनी राम्रै छिन् नि।
जस्ता पनि होइन, राम्रै नराम्रो हो, मैले इक्जाम्पल दिएको
उनले बसेर व्यासाचार्य भएर उनले भागवत कथा वाचन गरेकी छिन्, अरू त केही अपराध गरेकी छैनन् नि, छैन।
होइन, अपराध गरेको होइन, पारिवारिक हिसाबमा विवाहको कुरालाई
विवाह धर्म कथा व्यासमा बसेर कथा भन्नुसँग विवाहको सम्बन्ध छुट्टै हो, त्यो चाहिँ गृहस्थ धर्ममा जाने कि नजाने भन्ने हो। अब व्यासाचार्य भएर कथा वाचन गर्नु त छुट्टै विषय हो नि, त्यो त ब्रह्मचारीले पनि गर्छन् विवाह।
विवाह गर्दा हुन्छ,
अनि अहिलेसम्मका पण्डितहरू तपाईँले को देख्नु भएको छ विवाह नगरेको?
तर किन लुकाउन चाहन्छन् त अहिलेका?
पण्डितहरूले छैन, छैन, कसले लुकाएको छ? विवाह गरेको छैन मैले भनेर विवाह गरेरै आएको मान्छेको त्यस्तो छैन। सबै पण्डितहरूले विवाह गर्नुभएकै छ नि, एक दुईजनादेखि बाहेक जो सन्यास हो, जो ब्रह्मचारी हो, उहाँहरूले मात्रै गर्नुहुन्न नि। र कुनै
अनि सादा जीवन उच्च विचार भनेर अनि पैसाको कुरा करोडौँको डिल गर्ने त भन्ने प्रश्न आइरहेछ नि त यहाँ महिलाहरूमा।
यस्तो छ, सादा जीवन उच्च विचार भनेर उहाँले भन्न त पाउनुहुन्छ नि त, जीवन सादा गर्ने होइन।
भन्ने व्यवहारमा चाहिँ लागु नगर्ने
व्यवहारमा यस्तो छ, उहाँले लागू गर्नु भएको छ कि छैन भन्ने त हामीलाई थाहा छैन नि त।
हो नि, इक्जाम्पल हो यो, अरू समग्रमा कुरा गरौँ न।
समग्रमा ठिक छ त्यसो भन्ने उहाँले, तर फी लिने यसो छ नि, पारिश्रमिक त जसले पनि लिन्छ सर। मेरो विचारमा कसैले केही कार्य गर्छ भने उसको पनि जीवन छ, उसको पनि पेट छ, उसको पनि जीवन सञ्चालन गर्नु पर्यो, उसका पनि खर्च होलान्, त्यो सामान्य खर्च त उसले लिन्छ। तर बाँकी चाहिँ त्यो कहाँ खर्च हुन्छ भन्ने कुरा चाहिँ, जस्तै पुराणमा उठाइएको 50 लाख रुपियाँ उनले लगिन् भन्ने मैले सुने बाहिर बाहिर है, यो हल्ला मलाई त केही थाहा छैन, लगेको पनि हो कि होइन, कति लाख लगेको थाहा छैन। मैले के पनि सुने भने पशुपति विकास कोषलाई उनले चाहिँ दान पनि गरिन्, कता कता उनले दान पनि गरिन्, आउने दिनहरूमा नेपालका सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्छु भनेको सुने। उनको पहिल्यै कन्ट्र्याक्ट साइन भएर उनी आएकै हुन् होइन। त्यो त आयोजक टिमले जान्ने कुरा हो, त्यति दिने कि नदिने भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो विचारमा चाहिँ यो यस्तो छ नि त, पछिल्लो समयमा भारतमा चाहिँ केही ग्रुपहरू सबैले त्यति लिएको छैनन्, केही ग्रुपहरूले चाहिँ यस्तै यस्तै रकमहरू लिने दिने भए हामी वाचन गर्न आउँछौँ, नभए आउँदैनौँ भनेर उनीहरूले आफ्नो फी चाहिँ क्लेम गरेर बसेको छन् कि। त्यो फी चाहिँ एकजना मात्रै होइन, त्यो टोटल इन्टायर ग्रुपमा डिस्ट्रिब्युट हुँदो रहेछ होइन। उनीहरूको चाहिँ कर्मचारी त्यो सबै यताउता हिँड्ने खर्चहरू, गाडी इत्यादि सबै होइन, ट्रान्सपोर्टेसनमा अरू अफिसियल खर्चहरूमा पनि बाँडिँदो रहेछ। त्यो उहाँहरूको नितान्त विषय जस्तो लाग्छ मलाई चाहिँ। त्यो कसरी चलेको छ, उनलाई फी दिएर चाहिँ त्यो कम्पनी उहाँहरूको कुनै धार्मिक संस्थाले लगेको हो कि त्यो फी सबै उनीहरूले राखेर उनीहरूले डिस्ट्रिब्युट गर्ने हुन् कि, त्यस विषयमा चाहिँ म अनभिज्ञ छु सर यसमा चाहिँ है।
होइन, विभिन्न कुरा त अब धर्म नेपाल भारतका सम्बन्ध छन्। यहाँ नेपालमा पनि अब जस्तै अहिले यो साउन महिनामा माछा मासु खानु हुँदैन भन्ने कुरा छ, कोही भन्नुहुन्छ त्यो कुनै अर्थ छैन भन्ने कुरा छन्। यस्ता कुराहरू किन विरोधाभास हुन्छन्? धार्मिक कुराहरू, माछा मासु खाने नखाने भन्ने कुरा, साउन महिना के हो भन्ने कुरा, अथवा यो के हो खास?
यस्तो छ, श्रावणमा साधनाको पिरियड भनिन्छ होइन। यो साउनभरि चाहिँ यो साधना गर्दाखेरि चाहिँ हाम्रो दिनचर्या, रात्रिचर्या र भोजनचर्या ठिक हुनुपर्छ। त्यसले चाहिँ यदि हामीले खाएको भोजन चाहिँ हाम्रो अन्नमय कोषमा गएर एक प्रकारको चाहिँ त्यसले चाहिँ भाइब्रेट ऊर्जा दिन्छ क्या। अब लसुन, प्याज, मासु, माछाहरू यो तामसिक भोजन हामीले ग्रहण गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो अन्नमय कोषलाई चाहिँ अलिकति बिगार्ने र त्यस्तै खालको तमगुणहरू बढ्ने भएकोले त्यसलाई वर्जित गरिएको। अझ ब्रह्मचार्यमा पनि बस्नु भनिन्छ, यम नियमलाई चाहिँ क्लियर गर्नु भनिन्छ, किनभने यो चाहिँ साधना पिरियड भएकोले शिवतत्त्वसँग लीन हुने भएकोले गर्दा असाध्यै चाहिँ यो समय चाहिँ यो समयमा साधना गऱ्यो भने चाहिँ छिट्टै हामीलाई चाहिँ त्यो साधनामा हामी चाहिँ लीन हुन सक्ने चान्सेस भएकोले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ कमसेकम तिमीहरू यो पिरियड चाहिँ बार है भनेर भनिएको हो र यो राम्रो कुरा पनि हो। यसमा साइन्टिफिक एकदम एकदम यसमा त कति धेरै साइन्स बिनाको त अध्यात्मै छैन साँच्चै भन्नु भने।
मतलब वैज्ञानिक कुरामा लागु हुन्छ।
हाम्रो सबै सबै कुरामा चाहिँ साइन्स जोडिएको छ, विज्ञान छ यसमा। तपाईँको अन्नमय ठिक हुनु भनेको अन्न अनुसारको मन हुने, मन अनुसारको चाहिँ विज्ञान हुने, विज्ञान अनुसारको ज्ञान हुने र ज्ञानबाट चाहिँ आनन्द प्राप्त हुने भएकोले यसको प्रोसेस छ। त्यसैले त्यो अन्नमय कोषलाई ठिक पार्नको लागि पनि हामीलाई यो चिजहरू चाहिँ जरुरी छ कि। आफैमा पनि हामी मनुष्य चाहिँ मासु खानको लागि जन्मेकै होइन खासमा, तर पछिल्लो समयमा धेरै मान्छेहरूले चाहिँ आफ्नो आहारमा मासुलाई प्रोटिनको रूपमा चाहिँ इन्क्लुड गर्नुभएको छ। म त प्रार्थना गर्छु तपाईँहरू सबै प्रोटिन जन्य अरू पनि चिजहरू छन् त्यो खानुहोस्, तर बिस्तारै बिस्तारै चाहिँ तामसिक भोजनहरू छोडिदिनुहोस् नि भन्न चाहन्छु एउटा योगाचार्य भएको नाताले। किन तपाईँलाई यति शान्त आनन्द आउँछ सात्विक भोजन खाँदाखेरि, आफै तपाईँहरू आफै महसुस गर्नुहोस् न।
अब त्यही त, यस कहिलेकाहीँ साउनमा यस्ता कुरा खाने नखाने भन्ने, दसैँमा भक्कु काटेर खाने भन्ने, कहिलेकाहीँ अब श्रीमान श्रीमती सँग बस्नु नहुने भन्ने, यस्ता यस्ता कुरा पनि छन् धर्मशास्त्रमा।
हजुर, त्यही त मैले अघि भने नि, यम नियममा यममा 5वटा छन् क्या तपाईँको, अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य भनिन्छ कि।
के हो त यो?
साधना गर्दाखेरि चाहिँ मान्छेले चाहिँ कसैलाई हिंसा गर्नु भएन, सत्य बोल्नु पऱ्यो होइन, सत्यको सङ्ग गर्नु पऱ्यो, कसैको केही चोर्नु भएन। चोरी भनेको पैसा मात्रै हुँदैन, अरू कुराहरू पनि होइन। त्यस्तै अनि अपरिग्रह, चाहिने भन्दा धेरै चिजहरू सङ्ग्रह गर्नु भएन, जो आवश्यक हो त्यो मात्रै गर्ने, धेरै चिजमा आसक्तलाई हटाउने र अनि अन्तिममा ब्रह्मचर्य भनेको इन्द्रिय निग्रह गर्ने कुरा छ कि। त्यसैले गर्दा यति चिजबाट चाहिँ मान्छे अनि अझै नियममा पनि छ क्या, त्यो नियमहरू पालना गर्दै तप स्वाध्याय ईश्वर प्रणिधान अन्तिममा छ होइन, सन्तोष सोच सन्तोष तप ईश्वर प्रणिधान भन्ने छ। ती कुराहरू चाहिँ पालन गर्यो भने चाहिँ उसलाई के हुन्छ भने उसको भित्र अन्तस्करण शुद्ध गर्नलाई यसले मद्दत गर्छ। जति जति अन्तस्करण शुद्ध भयो भनेको मन चित्त बुद्धि अहङ्कार, त्यति त्यति हामी चाहिँ इनर जोर्नी गर्न हामीलाई सजिलो हुन्छ र हामी ध्यानस्थ हुन्छौँ र पवित्र बन्दै जान्छौँ र हामी चाहिँ त्यो ईश्वरीय तत्त्वसँग लीन हुन सक्छौँ र अथवा ऊर्जा पनि प्राप्त गर्छौँ। हामी त एकदम शक्तिशाली ऊर्जावान पनि हुन्छौँ कि त्यसमा।
जस्तै अब हजुर जस्ता धर्मगुरु गुरुआमाहरूले यस्ता कुरा मिठो वचनले भन्नुहुन्छ, तर प्राय जस्तै अब धर्मगुरुहरू इन्डियादेखि नेपालसम्म हेर्ने भने प्राय यौन हिंसामा चाहिँ मुछिएको देखिन्छ कि यो किन त्यहाँसम्म पुग्छ?
हजुर,
समस्या के
यो हजुरलाई चाहिँ म हजुरलाई भन्न खोजेको होइन, तपाईँलाई त्यस्तो लागेको। प्राय जसो भन्नुभयो, प्राय जसो धर्मगुरु धर्मगुरुआमाहरू, योगाचार्यहरू, योगीहरू, सन्तहरू छैनन्।
सुनिन्छ?
100 जनामा धेरैमा एक दुईजना चाहिँ त्यस्तोमा मिसेको होइन।
चर्चित चर्चितहरू सुनिन्छ नि त्यहाँ त।
चर्चित मध्येका 100 जना चर्चित गुरुहरू छन् भने त्यसमा 2 जना आए कि त्यत्रो भारतवर्षमा 5-7 जना गुरुहरू मुसिएका छन्, त्यति मात्रै छन्।
म किन त्यस्तो भयो त?
500 गुरुहरू छन् नि त, 500मा 5 जना आउनु भनेको त नोमिनल हो नि त। त्यो त तपाईँको हेर्नु जहाँ पनि छ, सबै गुरुहरू राम्रो छैनन्, 100 जना गुरुमा 2 जना गुरु बदमास आएको छ, सबै नेताहरू राम्रो छैनन्, 2-4 जना त देशै बेच्न लागि परेको छन्, सबै पत्रकारहरू राम्रो छैनन्, सबै समाजसेवीहरू चाहिँ त्यसको खोल ओढेको छन्। हरेक क्षेत्रमा यो हुन्छ, यो धर्ममा, अध्यात्ममा, पत्रकारितामा, समाजमा, राजनीतिज्ञहरूमा, शिक्षकमा, जहाँ पनि तपाईँको एक दुईवटा चाहिँ एक दुईजना नोमिनलको रूपमा चाहिँ आइहाल्छन् कि। त्यो चाहिँ बदमासी हो, त्यो चाहिँ चेतनाको स्तर तल भएको। त्यो चाहिँ अब भन्न मिल्छ धर्मलाई र अध्यात्मलाई व्यापार बनाएको, राजनीतिकलाई व्यापार बनाएको होइन, अब भन्न मिल्छ। त्यो चाहिँ थोरै छन्, त्यो चाहिँ थोरै छन्,
महिलाहरू रोइ रोइ आएका हुन्छन् काहीँ काहीँ, महिला मलाई गुरुले नै पीडा हिंसा गर्नुभयो।
सबै छैनन्, सबै राम्रो छन्, थोरै नराम्रो छन्, सबै जसो चाहिँ होइन, सबै जसो चाहिँ राम्रो छन्, त्यसमध्येमा केही चाहिँ नराम्रो छन्।
आखिरी मान्छे त देवता हुन सक्दैन, सक्छ?
सक्छ नरबाट नारायण हुनको लागि, नरबाट नारायण हुनको लागि मनुष्यको जन्म भएको हो।
कसरी हुन सक्छ? मान्छे देवता कसरी हुन्छ?
अनि तपाईँलाई थाहा छ,
भगवान मान्छे हुन सक्दैन नि, मान्छे भगवान हुन सक्दैन।
सुन्नु सुन्नु, भगवान जस्तै पूजनीय हुन सक्छन्। गुरु भनेको के हो? सन्त स्वरूप भनेको के हो? ईश्वरकै दोस्रो रूप हो। बुझ्नुभयो तपाईँले? सन्त स्वरूप गुरु भनेको ईश्वरकै दोस्रो रूप हो। आमालाई पनि ईश्वरीय रूप भनिन्छ, उनले निस्वार्थ प्रेम दिएकै हुन्छन्। त्यस्तै तपाईँले समाजमा पूजनीय कार्य गर्नुभयो भने तपाईँ पूजिनुहुन्छ देवता सरह, होइन? कसैले तपाईँले सुन्नु भएको छ, कसैले राम्रो काम गर्यो, यो त मेरो जीवनमा भगवान भएर मेरो भगवानै यही भन्छ। भगवान नारायणको रूपमा त भेष बदलेर आउनुहुन्छ नि त। तपाईँले राम्रो काम गर्नुभयो, ईश्वरीय कार्य भयो, दैवीय कार्य भयो, ऋषि कर्म भयो। त्यो ऋषि कर्मलाई दैवीय कर्म भनिन्छ कि होइन? ऋषि कर्म, ऋषिमुनिहरूले गरेको कर्म, गुरुहरूले गर्ने कर्म, त्यो चाहिँ ईश्वर समानको दर्जा दिएको छ त्यसलाई। तपाईँले नराम्रो काम त्यहीँ तपाईँको कृष्ण तत्त्व पनि त्यही छ होइन?
कंस तत्त्व पनि यही समाजमा छ कि।
यो क्षेत्रमा जुन यस्ता यौन हिंसाका कुराहरू आइरहेको छन् नि, यो कुरा तपाईँले यसको निष्कर्षमा भनौँ त यो विकृतिलाई हटाउन के गर्ने रहेछ तपाईँहरू जस्ता एउटा केही कि त अभियान गर्नु पर्यो, यो शिक्षा कि त अलिकति गर्नु, कि त महिला सचेतना कसरी भने गुरु कि गुरु भनेर एकदमै लम्पसारवाद पनि देखिन्छ, तर तिनै गुरुबाट शोषित भएको त हामीले देखिरहेको छौँ नेपालमै पनि क्या।
हजुर ओके,
यसमा तपाईँ आफै महिला हुनुहुन्छ, यो क्षेत्रकी विज्ञ हुनुहुन्छ नि, केही लाग्दैन मनमा?
हजुर, होइन यसो
महिला पीडित हुँदाखेरि तपाईँलाई केही पीडा हुँदैन?
किन नहुनु, पुरुष पीडित हुँदा पनि पीडा लाग्छ होइन, महिला पीडित दुवैजना जो पीडित हुन्छ उसप्रति दया र करुणा त आइहाल्छ नि, धर्मको लक्षणै हो दया माया करुणा त होइन, आउँछ। तर कस्तो छ भने सबै गुरुहरूलाई त ढोग्ने नै हो, जो गुरु छ, गुरु भन्नाले चाहिँ फेरि मेल मात्रै गुरु हुँदैन नि त, फिमेल पनि गुरु हुन्छ।
हुन्छ।
जसले त्यो गुरु, गु भनेको अन्धकार, रु भनेको हटाइदिने, जसमा त्यो सामर्थ्यता हुन्छ, त्यो जोसुकै होस्, जुनसुकै धर्मको होस्, जुनसुकै लिङ्गको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै जातको होस्, त्यो सामर्थ्य जसले बोकेको हुन्छ ऊ गुरु हो। र उसलाई उसको पिण्ड भनेको शरीरलाई ढोगेको होइन नि त, उसको ज्ञानलाई पो ढोगेको त। अखण्ड मण्डलाकारम व्याप्तयेन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र दैव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनिएको छ नि त। त्यसैले गर्दाखेरि गुरुलाई त त्यो अँध्यारोलाई हटाएर उज्यालो ल्याइदिने प्रति त नमन गर्नु पर्यो नि त। त्यो चाहे दुईटा हात जोडेर होस्, चाहे साष्टाङ्ग दण्डवत गरेर होस्, चाहे शिर झुकाएर होस्, कुनै न कुनै तरिकाले अभिवादन त गर्नु पर्यो नि। त्यो त उसको शरणमा हजुर मलाई ज्ञान दिनु है भनेर झुकेको पो त त्यो त।
होइन, हजुरले अघि मान्छे भगवान् बन्न सक्छ, त्यो किसिमको रूप हुन सक्छ भन्नुभयो, तर मान्छे भएपछि
भगवान् भनिन भने सुरतुल्य, देवतुल्य, ऋषितुल्य, तुल्य।
तुल्य हुन सक्छ, भगवान् तुल्य हुन सक्छ, तर मान्छे नै हो, उसलाई यौनको आवश्यकता पर्दैन र?
त त्यो कुरालाई त
हो, यहाँबाट जोडिन्छ नि त हिंसा त,
मैले अर्को पनि एउटा अन्तर्वार्तामा भनेको छु, आवश्यकता पर्छ कि पर्दैन भन्ने कुरा।
भनिदिनुहोस्।
कतिजना गुरुहरू हाम्रा, यो त ऋषिको देश हो, तप गर्ने ऋषिहरूको तपोभूमि, ऋषिभूमि भनिन्छ नेपाललाई। कतिजना गुरुहरू ब्रह्मचार्य बसेर सारा सृष्टि जीवन र जगतको बारेमा कुरा गर्नुभएको छ र मानव उत्थानको लागि काम गर्नुभएको छ। उहाँहरूको प्रायोरिटी चाहिँ आफ्नो यौन अभिलाषा पुरा गर्ने थिएन, आफूको होइन, कहिले पनि त्यो आएन।
कहिले पनि।
उहाँहरू साधना गर्नुभयो, त्यसलाई कन्ट्रोल गर्नुभयो र त्यो शक्ति चाहिँ आफूले ज्ञान प्राप्त गर्न र आएको ज्ञानहरू चाहिँ, प्राप्त भएको ज्ञानहरू चाहिँ समाजको लागि, हाम्रो जीवात्मा र हामी मनुष्य आत्माहरूको लागि चाहिँ उहाँहरूले दिएर जानुभयो कि आज तिनै गुरुका ज्ञानहरूमा टेकेर तिनै कुराहरू अध्ययन गरेर हामी यतिको कुराहरू सिक्दैछौँ भनेपछि त उहाँहरूको त्यो प्रायोरिटीमै परेन होइन। उहाँहरू गृहस्थ धर्ममा प्रवेश गरेर सन्तान उत्पादन गरेर सन्तानलाई लालन पोषण गर्दा त समय सकिन्छ नि त। उहाँहरूको त 20औँ वर्ष 10औँ वर्ष अध्ययन गरेर आँखा बन्द गरेर तप गरेर त्यो चिजहरू प्राप्त गर्नुभएको छ। त्यसैले उहाँको प्रायोरिटिजमा त्यो परेन। त्यसैले जीवनको उद्देश्य के हो भन्नेमा डिफाइन हुन्छ। तर आम मान्छे, सबै मान्छेले त त्यो गर्न सक्दैन। आम मान्छेलाई चाहिँ हाम्रो धर्मशास्त्रले गृहस्थ धर्म दिएकै छ त। गृहस्थ आश्रममा जाऊ, 25 वर्षदेखि तिमी विवाह गर, सन्तान उत्पादन गर, अनि लालन पोषण गरेपछि अनि वानप्रस्थमा फर्क, त्यस पछाडि चाहिँ तिमी सन्यास ल्याऊ भनेकै छ त। त्यो त लामो समय हो नि त, कति राम्रो छ। विवाह भन्ने सस्तै छ त। विवाह गरेन भने चिन्ता हुन्छ यहाँ त।
होइन, यौन त आवश्यकता हो भन्ने छ नि त, घाँस बाँस कपास जस्तो।
आवश्यकता त्यही हो, आवश्यक भएर त विवाह भन्ने संस्थाको जन्म भयो त। त्यही आवश्यकता भएरै त्यो विवाह भन्ने संस्थाको जन्म भएको। विवाह किन गरिएको त भन्नुहोस् त? त्यही आवश्यकता पुरा गर्नलाई। त्यो आवश्यकता चाहिँ फेरि केमा पनि जोडिएको छ भने सृष्टिसँग पनि जोडिएको छ। यो सृष्टि सञ्चालन गर्न त जन्म हुनु पर्यो नि त, त्योसँग पनि जोडिएको हुनाले कति राम्रो व्यवस्था छ त हाम्रो त वर्ण व्यवस्था। विवाह गर भनेको छ नि। गृहस्थ धर्म यति सुन्दर धर्म छ जुन धर्मले अरू चारवटा आश्रमलाई चलाइदिइरहेछ। गृहस्थ नभए त फेरि कहाँबाट आउँछ त यी अरू सन्यासी गुरुहरू योगी जोगीलाई त तिनै गृहस्थीहरूले पालिदिएको छ त, उहाँहरू त कमाउनुहुन्न। यत्रो संसार चलाउनु त त्यो त जरुरी छ। त्यही कुरालाई चाहिँ कति राम्रो भनेको छ हाम्रो धर्मशास्त्रले। त्यसैले काहीँ कतै नराम्रो खोटै छैन हाम्रो धर्मशास्त्रमा। तिमी चाहिँ तिम्रो आफ्नो यौन आवश्यकताहरू चाहिँ पुरा नगर भनेकै छैन नि बाबा, होइन।
जुनसुकै बेला पनि गर भनेको छ।
जुनसुकै बेला भनेको छैन, निश्चित समय तोकिएको छ। किशोर अवस्था सकाएपछि जब ऊ विवाह गर्न योग्य हुन्छ, 25 वर्ष पछाडि तिमी गृहस्थ धर्ममा जाऊ है भनेको छ कि।
महिलाको केसमा भनिदिनुहोस् न।
महिला र पुरुष दुइटै एउटै हो, यहाँ महिला र पुरुष भनेकै छैन क्या, दुवैलाई।
र गृहस्थ धर्म चाहिँ तिमी धर्मपत्नी र धर्मपति बनेर बस है भनेको छ। एकअर्काको परिपूरक बनेर, एउटा रथको दुईटा पाङ्ग्रा बनेर चाहिँ तिमी बस, आनन्दले रमाऊ होइन, र सन्तान उत्पादन गर र ती सन्तानलाई राम्रोसँग उडाऊ है भनेको छ कि हाम्रो सर।
महिलाको केसमा सन्तानसम्म जोडिन्छ आमा भन्ने कुरा।
पुरुष दुवैजनाको, पुरुष बिना पनि त सन्तान हुँदैन, महिला र पुरुषको उत्तिकै बराबर रोल छ सन्तान उत्पादन गर्नको लागि। मिलेर त्यो रथलाई हाँक्ने हो नि त, एकअर्काको परिपूरक हुन्, एउटा रथको दुईटा पाङ्ग्रा हुन् क्या।
त्यो त एउटा जीवन, व्यवहारिक जीवन, वैवाहिक जीवन भएपछिका कुरा भए।
त्योभन्दा अगाडि चाहिँ भनिएको छैन। त्योभन्दा अगाडि त उसले पढ्नु पर्यो, जान्नु पर्यो, उसको क्यारियर बनाउनु पर्यो, त्यो भ्याउँदा पनि भ्याउँदैन। त्योभन्दा अगाडि त्यो विचार आयो भने त्यो मान्छे नष्ट भएर जान्छ कि, त्यसले त्यति प्रगति गर्नै सक्दैन नि। उसको त पढ्ने बेला, तप गर्ने बेला, आफू बनिने बेला हो नि त। अनि ठिक्क त्यो गरिसके पछाडि, पढाइसके पछाडि ठिक्क गृहस्थ धर्ममा प्रवेश गर्ने हो। अब ऊ अर्थ उपार्जन गर्न योग्य भएपछि मात्रै उसले विवाह गरेर त्यो सन्तान जन्मिन्छ नि त। विवाह गरेपछि अनि त्यसलाई एउटा पिताको धर्म र एउटा आमाको धर्म निभाउनु परेन। त्योभन्दा अगाडि त प्रिपरेसन पिरियड हो कि, प्रिपेयर गर्नु पऱ्यो नि त आफूलाई। समय आउँछ नि, कुनै पनि कुराहरू समयभन्दा अगाडि र पछाडि गर्नु हुँदैन, त्यसले विनाश निम्त्याउँछ।
त्यो समय आफूले ल्याउने हो अथवा आउँछ भनेर पर्खिने
समय त शास्त्रले पनि भनेको छ र हाम्रो कानुनले पनि कति वर्ष पुगेपछि विवाह गर्नु भनेर तोकी नै दिएको छ नि।
छ?
वयस्क भएपछि, उमेर पुगेपछि विवाह गर्नु भनेर त तोकिएकै छ नि। अनि कहाँ त्यो कुरालाई त कसैले पनि वर्जित र वञ्चित गरेको छैन, तर समयमा समयमा गर्नु पर्यो, जथाभावी गर्नु भएन। यसले दुर्दशा निम्ति आउँछ, विकृति।
त्यसकै रूप हो यो बेला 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 यी हिंसाका घटना आउने।
यो अब कतिपय गुरुहरूमा त्यो काम वासना हुन्छ, त्यसलाई दबाएर राख्नु भएको हुन्छ र भित्र अन्तस्करण शुद्ध नभइन्जेलसम्म त्यो स्प्राउटेड भनेको कति कतिखेर त्यो जागृत हुन्छ र त्यो कुराहरू चाहिँ कहिलेकाहीँ यदा कदा पहिला पहिलाको यदा कदा घट्ने गर्छ। पहिला पहिलाका ऋषिमुनिहरू पनि त कति वर्ष चाहिँ ध्यान तपस्या गर्दा चाहिँ स्वर्गबाट अप्सराहरू आएपछि ध्यान भङ्ग भएको हामी कति कथा कहानी सुन्छौँ नि। त्यसैले पूर्ण रूपमा अन्तस्करण शुद्ध नभइन्जेलसम्म त्यहाँ सानो पनि एउटा चाहिँ बीज रह्यो भने त्यो कतिखेर तपाईँको पृथ्वीको तल एउटा सानो बिउ तपाईँ त्यहाँभित्र पऱ्यो भने त्यो जहिले पनि स्प्राउटेड भनेको टुसा उम्रिन सक्छ क्या। त्यो टुसा उम्रिन्छ नि बेला बेला, कति गाह्रो कुरा छ नि। तप ध्यान त्यति सजिलो विषय होइन नि त। त्यो कहिलेकाहीँ त्यो भावहरू फेरि मडारिएर उम्लिएर आउन सक्छ।
त्यही त, अब यी विभिन्न
यो चाहिँ चेतनाको स्तरको कुरा हो। सबै गुरुले गर्दैनन्, कुनै कुनै गुरु, कुनै कुनै हाम्रो महिला दिदीबहिनीहरू पनि त्यहाँ संलग्न भएको देखिन्छ होइन। काहीँ प्रेमका कुरा छन्, काहीँ आदर्शका कुरा छन्, काहीँ के छन्, विभिन्न। यो एकदम यो बडा यो भास्ट छ कि भनेको यो गहिरो छ यहाँभित्र, यो सोसाइटीभित्र होइन।
त्यही त, वैवाहिक जीवन भएपछि नि त मन नमिल्ने कुरामा डिभोर्स भन्ने कुरा पनि चर्चा भयो।
यसलाई
देवी प्रतिभाजीले भन्नुभयो अहिले यो चर्चा के साँच्चै डिभोर्स हुन सक्छ सक्दैन, कस्तो अवस्थामा गर्ने नगर्ने?
हजुर शास्त्रमा कतिपय ठाउँमा काहीँ काहीँ वेदमा त छैन यो कुरा, तर पुराणहरूमा काहीँ काहीँ कतै कतै यो कुनै कुनै एउटा एउटा उक्तिहरू काहीँ काहीँ देखिन्छ। र यो कुन त्यतिखेरको समयमा त्यो कति बेला त्यो पुराण लेखियो, त्यतिखेरको समाज कस्तो थियो, त्यो समाजलाई मध्यनजर राख्दै केही कुराहरू त्यहाँ आएको हुनसक्छ। तर हामीले चाहिँ म चाहिँ के भन्छु भने भर्सक महिलाहरू चाहिँ एउटा शक्ति स्वरूपा, उनीहरूले परिवार बनाएकै हुन्छ नि, सहनशीलता, धैर्यता त्यो यति धेरै छ एउटा महिलामा अथाह भएको हुनाले कतिपय महिलाहरू चाहिँ छोराछोरीको लागि भनेर जीवन त्याग गर्ने महिलाहरू पनि छन् र गर्छन् पनि आमाहरूले होइन। र बच्चा बच्चीको लागि पनि त्यो सम्बन्धलाई टिकाएर राख्न कोसिस गर्ने आमाहरू त कति छन् कति छन्, रोएर आँसुसँग पनि मेरो छोराछोरीको लागि उसको बाउ भन्ने अधिकारबाट वञ्चित नगर्नु भनेर घरमा जति अन्याय अपराध हुँदा पनि त्यो सहेर पनि बस्ने महिलाहरू छन्। तिनी देवीहरूलाई त म नमन गर्छु। तर त्यति भन्दैमा आफू नै नरहने स्थिति भयो भने चाहिँ अब उसले थेग्नै सकेन, उसलाई धेरै अत्याचार भयो, सधैँभरि पिटाइ खाएर कुटाइ खाएर होइन, त्यो त्रासमा, त्यो डरमा, त्यो भयमा, त्यो अत्याचार, त्यो पापाचार, दुराचार भइरहेको छ भने चाहिँ अहिलेको समयमा चाहिँ त्यो म चाहिँ त्यसलाई खपेर बस म चाहिँ भन्दिनँ। तिमी त्यहाँबाट मुक्ति पाउँछौ भने बाहिर आऊ र केही राम्रो काम गर, लामो ठुलो सास फेर, तिमी को हौ, के को लागि जन्मिएको हो, तिमी कस्तो आत्मा हो, तिमी आफूलाई आफ्नो अन्तस्करण शुद्ध गर्दै तिमी एउटा दिव्य कर्मतिर लाग है भन्छु म चाहिँ। त्यो सधैँभरि त्यो बाँचेर पनि मरेको लास जस्तो जीवन बनाएर बस्छ चाहिँ भन्दिनँ।
जस्तै अब
त्यो त्यति अन्तिम स्थितिमा पनि त्यो श्लोकले नै भने जस्तो चाहिँ जति श्रीमानले जति अन्याय गरे पनि त्यो सहेर अन्तिमसम्म बस्छ चाहिँ म चाहिँ भन्दिनँ।
जस्तै नेपालमा जस्तै अहिले कोटीहोम भइरहेछ, विभिन्न कन्सर्ट हुन्छन्, विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्राष्ट्रिय स्तरका कलाकारदेखि धार्मिक गुरुदेखि गुरुआमा आएको देखियो।
हजुर।
अब अहिले त्यसलाई विश्लेषण गर्ने क्रममा पैसा लगिन देवी प्रतिभाले अथवा विभिन्न किसिमका कुरा हुँदा उनले चाहिँ नि गर्व गर्नुहोस् नेपालकी छोरी भएकोमा भन्ने उनले प्रतिक्रिया स्वरूप आज बिदाई भइराख्दा साँच्चै अन्यायमा परिन् देवी प्रतिभा अथवा उनले के भड्काउलो गरिन् भनिदिनुहोस् त अन्तिममा।
अन्य
अन्यायमा परिन् अथवा उनले भड्काउलो काम गरिन् त यहाँ आएर?
होइन, यस्तो छ, अब देवी प्रतिभालाई चाहिँ त्यो पुराण वाचन गरे पश्चात एउटा त्यहाँ चाहिँ फी राखिएको हुन्छ, फी तोकिएको हुन्छ। उनको टिम ठुलै रहेछ र यति दिने भए आउँछु नभए आउँदिनँ भनेको थियो होला, के थियो होला उहाँहरूको दुईवटा टिम बिचको आन्तरिक कुरो त मलाई थाहा छैन।
ठिक छ,
तर यसो सरस्वती बाहिर हेर्दाखेरि उहाँबाट आएर धेरै पैसा लग्यौँ भन्ने कुराहरू छ। तर यसो छ, यो चाहिँ धर्म र अध्यात्मसँग मुसिएको, पुराणसँग मुसिएको कुरा भएकोले धार्मिक मान्छेले किन यस्तो गर्नु पर्यो भन्ने एकातर्फको भनाइ छ। कतिपय ठाउँमाहरूमा चाहिँ धर्म र अध्यात्ममा यत्रो पैसा उठाउनु हुँदैन भन्ने पनि त छ हाम्रो मान्यता। त्यो छँदै गर्दा पनि त्यो पैसा के को लागि उठाइयो, प्रयोजन के हो भन्ने आफैमा छ होला। अघि नै पनि मैले भनिहालेँ, त्यो एउटा आश्रमको लागि उठाइएको भन्ने छ र उनले लगेको विषयमा यसो छ, त्यो उहाँहरूको आन्तरिक विषय हुँदा हुँदै पनि तपाईँले मलाई प्रश्न सोधिहाल्नुभयो, यसो छ नि त, त्यो उहाँहरूको आन्तरिक विषय हो एउटा कुरो होइन, उहाँहरूको खर्च कति हुन्छ त्यो पनि मलाई चर्चा बढी भयो।
ठिक छ। अहिले उहाँको चर्चा बढी भयो क्या यही कुराले गर्दा।
यसो छ, अब यसलाई मात्रै टार्गेट गरियो कि यहाँ त कहिले सनी लियोनी आएर नाचेर पनि पैसा लगेकी छैन, ऊ सलमान खान आएर चाहिँ एकै दिनमा तपाईँको छमछमी नाचेर के गर्यो, के यो के सलमान खान नेपाल आएर नाच्दा या गीत गाउँदा चाहिँ नेपाल बन्छ र देश बन्छ र?
उनको एउटा छुट्टै छाप छ।
उनले पनि त लिएर गए। अस्ति कहिले हो सलमान खानलाई बोलाएपछि कत्रो त्यो कन्सर्ट भएको थियो, त्यहाँ यत्रो पैसा उठायो। अनि कुनै एउटा चाहिँ शिवखेडाहरू अरू अरू भारतबाट ठुल्ठुला लाइफ कोचका रूपमा आउँछन्, एकै दिन 10 लाख 15 लाख 20 लाखसम्म चाहिँ करोडसम्म पनि उठाएर गएका सुन्नमा आएको छ, मलाई थाहा छैन, सुन्छु कि म मिडियाबाट, त्यहाँ पनि मैले अलिअलि विरोधहरू देख्छु होइन।
हो
यस्तो कोही मान्छे आएर नाचेरै छमछम नाचेरै त पैसा लगेको छ दसौँ लाख बिसौँ लाख भने उनले त आएर 10 दिनसम्म, 10 दिन भनेको त लामो हो नि त, अझै 2-3 दिन थपेको पनि छ, दिनभरि बिहानदेखि बेलुकासम्म कि अब त्यो 10 11 12 बजेदेखि भनेपछि बेलुकैसम्म, त्यो भनेपछि लामो समय हो नि त।
हो, थपिएको 11-12, 12 दिन।
र उनको 50 जनाको टिम भन्ने मैले सुनेँ होइन, के छ त्यो भित्रको कुराहरू। आएर एउटा मान्छेले एकै दिन एकछिन 2-3 घन्टाको प्रोग्राम गरेरै पनि उनको क्यापासिटी होला, त्यो दुईजना बिचको डिल होला। यसो बाहिरबाट झट्ट हेर्दा चाहिँ त्यत्रो पैसा नलगेकै भए पनि त हुन्थ्यो, त्यत्रो पैसा धर्म र धार्मिक धर्म र अध्यात्मको नाममा त्यत्रो पैसा किन उठाउने भन्ने एउटा सरसर्ती बाहिरबाट हेर्दाखेरि त्यो देखियो। तर अरू गुरुहरूले त त्यसरी अरू पनि त सन्यासीहरू अरू गुरुहरू पनि आउनु भएको छ, त्यसरी लगेको छैन। तर यो पुराणमा चाहिँ यो एउटा ट्रेन्डै भइसक्यो कि एउटा कल्चरै भइसक्यो। भारतमा प्रत्येक अरू पनि उनी मात्र, उनी त तेस्रो नम्बर के हुन्, पहिलो नम्बर दोस्रो नम्बर, अरू पण्डित गुरुहरू त कति छन् त, त्यो त फिमेल पार्टिसिपेसनबाट त्यति भएको, अरू मेल त कति छन् कति छन्। नेपालमै पनि अरू पण्डित अरू गुरुहरूले चाहिँ राम्रै पैसाहरू चाहिँ लिनुहुन्छ कि। त्यसैले गर्दाखेरि अझ अब यो कुरा चाहिँ कस्तो छ भने त्यसरी मान्छेले पैसा लिइरहेछन्, अब उहाँहरूको आन्तरिक विषय होला। यसो सरस्वती हेर्दाखेरि चाहिँ त्यत्रो पैसा नलिकनै धर्म र अध्यात्मको वाचन गरिदिएको भए पनि हुन्थ्यो कि भन्ने हाम्रो एउटा चाहिँ लाटो सोझो सरस्वती बाहिरबाट हेर्दा त्यो यसो छ नि, त्यो झामर झुमर छ, ताम झाम छ, त्यहाँ नाच गान छ, त्यहाँ सेक्युरिटीको कुरा छ, त्यत्रो पैसा चाहिँ त्यहाँ खर्च गरिएको छ होइन, त्यसमा उहाँहरूको खर्च लाग्दो। त्यसो नगरिकन सिम्पल तरिकाले पनि गरेको भए हुन्थ्यो नि त भन्ने एउटा जायज प्रश्न पनि छ। तर के छ भने सेक्युरिटीको हिसाबमा एउटा आध्यात्मिक मान्छेलाई, एउटा चेतनाको उच्चतम बिन्दुमा आएको मान्छेलाई त्यत्रो सेक्युरिटी पनि चाहिँदैन वास्तवमा, त्यो पनि केही हदसम्म सही भन्नुभएको छ। तर के पनि छ भने अलिकति थ्रेट पनि छ क्या। हिजो दीनबन्धु गुरुको पितालाई नारायण उहाँ कथावाचक हुनुहुन्थ्यो नि त, उहाँलाई पनि त मारे, हत्या गरे।
पोखरेल।
अब उनी भर्खरकी किशोरी छिन् होइन, अनम्यारिड छिन्, एउटा त छोरी स्त्री शक्ति पनि हो, उहाँलाई केही चाहिँ असुरक्षा हुनसक्छ र उहाँले पर्सनल्ली उहाँहरूको आफ्नो एउटा ग्रुप छ क्या, टिमै छ, के छ उहाँहरूको एउटा कुनै संस्थाबाटै आउनु भएको छ, आफ्नो संस्था छ एउटा, त्यहाँबाट उहाँको सेक्युरिटीको लागि उहाँले चाहिँ आफ्नो बडीगार्डै राख्न पाउनुहुन्न भन्ने चाहिँ होइन, त उहाँको पर्सनल अधिकारको कुरा भयो, राख्न पाउनुहुन्छ, सुरक्षित हुन पाउनुहुन्छ। तर के धर्म र अध्यात्ममा त्यत्रो तामझाम त्यत्रो चाहिँ चाहिन्थ्यो भन्ने एउटा प्रश्न होइन। उहाँ त्यस्तो मान्छेलाई के को डर भन्ने थियो होला, केही छ होला भित्रबाट डर भयो होला।
सेक्युरिटीको हिसाबले हो भने ठिकै छ, नभए तामझाम देखाउने हिसाबले म चाहिँ यति बलवान छु, हेर म यसरी हिँड्छु भन्ने देखाउने हिसाबले गरेको हो भने चाहिँ त्यत्रो त्यो जरुरी पनि छैन होला। यसको दुइटै छ, दुइटै पक्ष छ र म यसको फरमा पनि छैन, अगेन्स्टमा पनि छैन। र जुन कोटीहोम भइरहेछ त्यो चाहिँ त्यसको एउटा तरिका होला, त्यसको एउटा सिस्टम होला, कहाँबाट के के त्यो लिनुपर्ने होला होइन। यहाँको पञ्चाङ्ग निर्णायक समितिबाट त्यो के लिनुभएको छ, सबैजनासँग बसेर यहाँको दिग्गज गुरुहरूसँग बसेर सल्लाह गरेर यसरी गरौँ है भनेर गर्दा राम्रो हुन्छ होला। अब आन्तरिक कुरा कहाँ कहाँ त्रुटि भयो त्यो सबै कुरा मलाई थाहा छैन, तर यत्रो ठुलो एउटा चाहिँ मन्थली हो नि त यो त, मासिक कोटीहोम लाग्दाखेरि नेपालका दिग्गज अरू गुरुहरू, अरू इन्लाइटन सोलहरू हुनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ, जस्तै देवघाटमा हुनुहुन्छ, अरू वेदान्ती गुरुहरू पनि धेरै गुरुहरू हुनुहुन्छ कि सबैजनाको पार्टिसिपेसन त मैले त्यति देखिरहेको छैन।
एक
यसो हेर्दाखेरि बाँकी नै छ होला, अझै 15 दिन बाँकी छ। सबैजनासँग बसेर एउटा चाहिँ त्यसको नियम के हो, तरिका के हो, त्यो सँगै गर्नु भएको होला, त्यो पनि मलाई थाहा छैन। कता कता मैले विरोध देखिरहेको छु होइन, तर उहाँहरूले त्यो अथोरिटी लिएरै गरेको भन्ने सुनिएको छ। त्यो विषयमा मलाई त्यति थाहा नभए पनि तर राम्रो तरिकाले गर्नुहोस् भनेर अझै पनि म उहाँहरूलाई शुभकामना दिन्छु। सबैलाई बोलाएर आफूलाई लगाएको लालचनाहरू चाहिँ हजुर मिडियाकै मार्फतबाट तपाईँहरू क्लियर गर्नुहोस्, स्पष्टीकरण दिनुहोस्।
स्पष्टीकरण
तपाईँहरूलाई चाहिँ यो ठगी खाने भनिरहेका छन् सबैजनाले, कहाँ ठग्नुभयो तपाईँहरूले, होइन भने यो उठेको पैसाहरू चाहिँ तपाईँहरूले के प्रयोजनको लागि स्पष्ट भनिदिनुहोस्।
त्यो क्लियर हुनु पर्यो।
र तपाईँहरू सबैलाई मेरो तर्फबाट चाहिँ शुभकामना छ र आफूलाई लागेका लालचनाहरू स्पष्टसँग हजुरहरूले समय छ अझै भनिदिनुहोस् होइन। र देवी प्रतिभा ऐन उहाँ नेपालको छोरी भएको हुनाले मैले गौरव गरेँ। यति सानै उमेरमा त्यो उचाइमा गएर एउटा बादशाहचार्य हुने उनी सफल भएकी छिन्, त्यो मानेमा म खुसी छु। तर अझै पनि त्यो पुराण वाचन गरिराख्दाखेरि उहाँलाई चाहिँ मेरो सजेसन मात्रै हो, अलिकति धेरै त्यो झामर झुमर कथा नाच भन्दा पनि साँच्चै कथाले भनेको ज्ञान कहाँनिर छ, विज्ञान कहाँनिर छ, तत्त्वज्ञान कहाँनिर छ, अलिकति छुट्याएर त्यहाँबाट केही सिकेर मान्छे जाउन् कि छुट्याउनुहोस्। त्यहाँ भजन पनि गर्नुपर्छ, नाच्न गाउनु पनि पर्छ, अलिकति मोटिभेसन पनि दिइराख्नु भएको छ कथावाचिका कथावाचकहरूले होइन, त्यो पनि राम्रो छ, मान्छेलाई मोनोटोनस हुन्छ। तर सुन्ने श्रोताहरूको चेतनाको स्तर कहाँ छ त? अब नाच्नमा मात्रै रमाउनेलाई त फेरि तत्त्वज्ञान भनौँ भने निदाउँछन् कि, त्यो पनि हेर्नु पऱ्यो हामीले, कस्तो खालको श्रोता र दर्शकहरू त्यहाँ बसिरहेको छन् भनेर त्यसलाई पनि मध्यनजर गर्दै अलिकति साँच्चै पुराणले भनेको तत्त्वज्ञान राम्रो कुराहरू के छ त्यो धेरै आओस्। र यो मोटिभेसन भनेको व्यावहारिक कुरा र अलिकति नाचगान भनेको, नाच्ने भनेको त कस्तो हो भने ईश्वरमा लीन भएर त्यो भजनमा लीन भएर एकछिन यो संसार बिर्सिएर चाहिँ हामी एकछिन भए पनि डिटक्स गर्ने भन्छ। ठ्याक्कै कृष्णलाई सम्झेर, रामलाई सम्झेर, गुरुहरूलाई सम्झेर, ऋषिहरूलाई सम्झेर त्यसमा हराउने हो कि, ताकि जुनसुकै गीतमा पनि छमछम नाचेर पसिना मात्रै निकाल्ने होइन, त्यो त त्यहाँ लय हुने हो, लीन हुने ध्यान, त्यसमा एकदम सबै कुराहरू बिर्सेर त्यो त एउटा ध्यानको एउटा पार्ट पनि हो कि।
ध्यान हुनु पर्यो।
तपाईँको नवधा भक्तिमा पनि आउँछ, भजन कीर्तन आउँछ के आउँछ, भगवान्लाई सम्झेर त्यो नराम्रो छैन, तर त्यसलाई अलिकति कम गरेर तत्त्वज्ञानलाई अलिकति बढाइदिनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु।
ठिक छ, अब अन्तिममा हजुरलाई हस्, धन्यवाद समयको लागि, धेरै धेरै धन्यवाद समयको लागि आइदिनु भयो, thank you.
हजुर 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 हजुर। यो टेलिभिजन हेरेर बस्ने सबैजनालाई म धन्यवाद दिन चाहन्छु र अन्तिममा जाँदा जाँदै सबैको जय होस्, सबैको मङ्गल होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, लोका समस्त सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। सबैको जय होस्, मङ्गल होस्, देवी प्रतिभाको पनि जय होस्, कोटीहोम लगाउने लगाइ माग्ने सबैको जय होस् र सबैजनाको चाहिँ मङ्गल होस् र कोटी होमबाट जे जति पैसा उठेको छ परोपकारमा खर्च होस् र देवी प्रतिभा हाम्रो राधिका दासीहरूले जुन काम गरिराख्नु भएको छ, तपाईँहरू एउटा राम्रो पात्र बनेर समाजलाई चाहिँ केही दिनुहोस्, परोपकार गर्नुहोस्, उपकार गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ म म्यासेज पनि दिन चाहन्छु।
हस् हस्, thank you.
धन्यवाद। हरिओम तत्सत।